कोट प्यान्ट लगाएर टाई लगाएर चाहिँ नि मुखले चाहिँ नि 5 तारे होटेलमा मिटिङ बसेर चाहिँ नि 1-2 करोडको चाहिँ नि बिल लिएर हामीमा के छ भने दलका साथीहरूको मेयर हर्क साम्पाङलाई कसरी किनारा लगाउँ।
नगर सभापतिले चाहिँ कट्टु लाएर चाहिँ बिमा बोर्डको डाइरेक्टरलाई चाहिँ थर्कायो, यो सभ्य भएन, एउटा मेयर पदमा बसेर चाहिँ यो असभ्य गाली भयो भन्ने विषयमा।
हजुर हजुर म हजुर गर्नुभएको क्वेसन एकदम राम्रो लाग्यो। हामीले सामाजिक सञ्जालमा देखेको कुरा यथार्थ त्यही हो। के भन्न चाहन्छु भने उहाँ एउटा चाहिँ पार्टी दलका नगर सभापति भएर उहाँको प्रस्तुति कस्तो हुनुपर्ने थियो त? हिजो कसैले त्यो प्रस्तुति गलत थियो भने उहाँ आएर सच्चिएर चाहिँ यस्तो है भनेर उहाँले सबै भाषामा गर्नु सक्नु भयो हुने थिएन र। उहाँले त चाहिँ उहाँको पब्लिक, उहाँको जनता होला, उहाँको जनता हामी सबैलाई चाहिँ हाम्रो चाहिँ अन्याय अत्याचार भएकोमा उहाँले त झन् चाहिँ उल्टै हाम्रो त्यस आगो बलिरहेको थिएँ झन् पेट्रोल लाउने। उहाँको प्रस्तुति कस्तो हुनुपर्ने थियो मेयरको भनेर उहाँले नसोच्नु होला। तपाईँलाई मेरो चाहिँ यहाँबाट सुझाव पनि छ, तपाईँहरूलाई दुनियाँको चाहिँ सामाजिक सञ्जालमा चाहिँ आशीर्वाद सुन्दाखेरि तपाईँको आयु 5 वर्ष घट्यो, तपाईँले 5 वर्ष आयु नघटाउनुहोस्। तपाईँको छोरा नातिलाई भोलि पर्सि यो दुर्व्यवहार यो तपाईँले गरेको गल्ती गर्दा तपाईँको नातिलाई फल्लाको चाहिँ बिमाको विषयमा यसरी बोल्ने भनेर तपाईँको नातिलाई भन्छ भोलि पर्सि, सोच गरिराख्नु।
कोट पेन्ट लगाएको मान्छे त देख्नै बनाउनु हुन्न अरे नि हो।
कोट प्यान्ट लगाएर टाई लगाएर चाहिँ नि मुखले चाहिँ नि 5 तारे होटेलमा मिटिङ बसेर चाहिँ नि 1-2 करोडको चाहिँ नि बिल लिएर बनाउने उहाँहरू, हामीले दिएको चाहिँ नि राजस्व चाहिँ नि उडाउने उहाँहरू हो। तर उहाँहरूले खोइ हर्क साम्पाङ जस्तो आज चाहिँ नि परिवर्तन धरानमा योभन्दा पहिला काङ्ग्रेसले कति गरे, एमाले कति गरे, दलका कुरा गरौँ भने उहाँहरूले खोइ परिवर्तन लिएको। तर आज स्वतन्त्रको मेयर हुँदाखेरि करिब करिब 2.5 साल क्रस गरिरहेको अवस्थामा चाहिँ हेर्नुभयो होला, तपाईँलाई शरम लाग्नुपर्छ। हाम्रो भनाइ यो होइन कि धरान बनाउनको लागि मेयर हर्क साम्पाङ मात्रै जिम्मा होइन, आम धरानीको जिम्मा हो।
डाइरेक्टरलाई प्रत्यक्ष भेटेर डिप्लोमेटिक छलफल वार्ता सम्मान गरेको भए राम्रो हुन्थ्यो कि भन्ने सुझावलाई चाहिँ कसरी लिनुहुन्छ यहाँहरूले?
प्रश्नको जवाफ सही पाइएको छैन। अब सही ढङ्गले नपाइरहँदाखेरि हामीले यसलाई त्यसरी पनि गर्नुपर्ने रहेछ भन्ने मेयरज्यूलाई लाग्यो होला, हामीले लागेको छ। त्यस कारणले गर्दा हामी अब त्यो तरिकाले पनि चल्ने हौँ। सुटबुट लगाएर चाहिँ टाई कोट लगाएर चाहिँ मञ्चको अगाडि चाहिँ 30-35 लाखको मञ्चको अगाडि गएर भाषण गरेर मात्रै देश बन्छ भने अहिलेसम्म बनिसक्नु पर्ने थियो। यी दलका साथीहरूले धरानलाई हङकङ बनाउँछु नभनेको हो र, सिङ्गापुर बनाउँछु नभनेको हो र, भनेको खोइ। तर मेयर हर्क साम्पाङको सिद्धान्तमा हिँड्नुभयो भने, हर्कवादको सिद्धान्तमा हिँड्नुभयो भने धरानलाई हङकङ होइन, सिङ्गापुर होइन, हामी धरानलाई धरान जस्तो बनाउँछौँ
यो देश चाहिँ घाँस काट्ने हलो जोत्नेले बिगारेको होइन, एमाले काङ्ग्रेस माओवादीले नै बिगारेको हो त।
पक्का। यसमा त दुई मात्रै छैन। यहाँ चाहिँ नि हामीलाई विभिन्न कुरो आरोप लगाएर चाहिँ उहाँहरूले चाहिँ सच्चिनु खोज्नुहुन्छ। अब समय आएको छ, नेपाली आम दाजुभाइलाई म दिदीबहिनीहरूलाई म यो भन्न चाहन्छु, अब तपाईँहरू सच्चिने मौका आएको छ, तपाईँहरू सच्चिनुपर्छ।
राजीनामा मागिराख्नु भएको छ नि, नगर अस्पताल बनाउनु सक्नु भएन, उहाँले नैतिक जिम्मेवारी लिनुपर्छ। एक वर्ष अगाडि नै यो परिपत्र भएको थियो सङ्घबाट, त्यसको प्रत्युत्तर आएन, एउटा पत्रसम्म लेख्न नसक्ने मेयरलाई यो पूर्व जानकारी थियो, उहाँले चाहिँ नैतिक रूपमा राजीनामा गर्नुपर्छ, यो अहिले नौटङ्की गर्नु हुँदैन भनिराख्नु भएको छ नि उहाँहरूले।
मेयर हर्क साम्पाङबाट यत्रो ठुल्ठुलो दल डराइसकेको आत्तिसकेको अवस्था छ, यहाँहरूलाई जानकारी जाओस्। यो चाहिँ उहाँहरू चाहिँ ठुल्ठुलो दलहरू अब आत्तिसकेको छ, आत्तिसकेको छ।
यो राजीनामा मागेको चाहिँ आत्तिएर हो,
अब हर्क साम्पाङले चाहिँ उसको सिद्धान्त हर्कवादमा हिँड्यो भने हामी सक्यौँ है, हामी भोलि चाहिँ पानी बेगरको माछा जस्तो हुन्छौँ कि भन्ने उहाँलाई डर छ। र पब्लिकले पनि हाम्रो समर्थक, तपाईँलाई म एउटा के कुरा भन्न चाहन्छु भने जुन दिन धरानमा मेयर हर्क साम्पाङलाई विभिन्न कुराहरूमा विभिन्न लालचनहरूमा विभिन्न कुरा हुन्छ, त्यसको भोलिपल्ट हाम्रो श्रमदान भयो भने त्यो हाम्रो प्रस्तुति कस्तो हुन्छ हाम्रो पब्लिकको, त्यो दिन विरोध हुन्छ।
कस्तो हुन्छ त यहाँको?
तपाईँले हेर्नुहोस्, आजको दिन हाम्रो श्रमदान 200 थियो भने त्यस्तो कुनै मेयर हर्क साम्पाङलाई पर्यो भने त्यसको भोलिपल्ट 1000 मान्छे हुन्छ। यहाँहरूलाई जानकारी रहोस्, 10 दलका 11 दलका साथीहरूले भानुचोकमा चाहिँ एउटा विरोध र्याली हर्क साम्पाङको मतलब गर्दाखेरि चाहिँ यहाँ त्यसको भोलिपल्ट हाम्रो श्रमदाता कति भएको थियो, उहाँहरूलाई हाम्रो 10 दलको उहाँहरूको कति थियो उहाँहरूको उपस्थिति, भोलिपल्ट हाम्रो श्रमदानको उपस्थिति कति थियो, उहाँहरूले आँकडा गरिसक्नु भएको छ।
एउटा प्रपञ्च चाहिँ के रचिँदैछ भनेदेखि उहाँलाई चुनावमा कि उठ्नै नसक्ने गरी त्यो कानुन जेलसम्म लाने भन्ने त्यो खालको प्रपञ्च रचिँदैछ भनिन्छ नि।
के गर्नुहुन्छ, प्रतिकार कसरी गर्नुहुन्छ?
होइन, अब यो कानुनी पाटोको लागि त्यति साह्रो म विज्ञ छुइनँ, तर पनि मैले पनि सामाजिक सञ्जाल हुँदा र विशेष यो दलका साथीहरूको कुरा चाहिँ त्यस्तो हुँदैछ भन्ने कुरा आज तपाईँले एउटा चाहिँ गहन कुरालाई ल्याउनु भयो। यो कुरो भइरहेको मैले पनि सुनिरहेको छु, तपाईँलाई धन्यवाद छ। र म के भन्छु भने मेयर हर्क साम्पाङलाई पनि यो कुरोमा चाहिँ ज्ञान हुनुपर्छ। उहाँले पनि आफ्नो आइडियामा म के कति गर्दाखेरि मैले के गर्छु, उहाँले कुनै कुरो हामीलाई समूह भन्दाखेरि ठ्याक्कै उहाँले दुःख पर्दैछ भने उहाँ दुःख हुँदैछ है कहिले भन्नुहुन्न, उहाँको एउटा चाहिँ साहस चाहिँ त्यस्तो छ कि। र उहाँले पनि केही नीति नियम हेरिरहनु भएको होला। अब हामी बाहिर सुन्दाखेरि हजुरले भने जस्तो सुन्दाखेरि चाहिँ झट्टै डर, हामी पनि आत्तिने, ए भोलि चाहिँ त्यस्तो भयो भने हामीलाई पनि सह। तर उहाँ मेयर हर्क साम्पाङ चाहन्छु नै यी दलका साथीहरू जस्तो होइनन्, म ठोकेर भन्न सक्छु, चाहन्छु उहाँहरूले सिक्न पर्यो। उहाँहरूले अहिलेसम्म चाहिँ 11-12 दल लगाएर नि चाहिँ दिनै पछि चाहिँ काण्ड काण्ड उपकाण्ड लिएर लेकै छन्, तर हामीले विकासको लगेका लगेका छौँ।
बालेन शाहलाई त घुँडा टेकाइयो, रवि लामिछाने दुई दुई पटक गृहमन्त्री भएकोलाई जेल चलान गरियो भने, अदालतकै आदेशबाट गरियो भने हर्क साम्पाङ त एउटा मेयर त हो भन्ने र उहाँहरूले चाहिँ सानो आकलन गरिराख्नु भएको छ कि।
उहाँहरूले बालेनजी र चाहिँ त्यो हाम्रो के अरे
रविजी
गृहमन्त्रीसँग हर्क साम्पाङलाई अलिक नजोड्नु कि भन्छु यहाँहरूप्रति, मेरो गल्ती नसम्झिनु होला, यो तपाईँहरूलाई मेरो अनुरोध छ। बालेन शाह आफ्नो ठाउँको कुरा हो, झन् हाम्रो गृहमन्त्रीज्यू अलग कुरा हो, मेयर हर्क साम्पाङ अलग हो। यहाँ चाहिँ म यसरी यहाँहरूलाई जानकारी दिएँ, यसमा अन्यथा नलिनु होला, यति चाहिँ मेरो अनुरोध यहाँहरूप्रति। बालेन शाह कसरी टेक्नुभयो म त्यो त्यसमा पनि ज्यादा खण्डन गर्न चाहिनँ, झन् यता चाहिँ हाम्रो गृहमन्त्रीले कसरी हुनुभयो त्यो पनि खण्डन गर्न चाहिनँ। र मेयर हर्क साम्पाङको बारेमा चाहिँ मैले भन्छु उहाँ त्यस्तो खालको मान्छे होइन र त्यस्तो हुन सक्दैन। म यहाँहरूप्रति यो जानकारी गराउँछु।
उपमेयरले चाहिँ उहाँलाई चाहिँ फाइल चोरै भन्नुभयो त,
होइन, उहाँले त अब भन्दा जे पनि भयो, होइन उहाँले भन्दा जे पनि भयो, तर गरेको चोरेको नचोरेको आज आम धराने श्रमदाताले राखेका छन्, त्यसको हिसाब किताब रहेको छ।
अपहरणकारी नै भन्नुभयो।
अब आउने दिनमा आम जने धरानवासीले राखेका छन्, त्यसको हिसाब किताब त्यति बेला हुन्छ। अहिले भन्दा र बोल्दैमा केही भएन, त्यस्तो ठुलो अनर्थ म लिँदिनँ। तर यसको रिजल्ट चाहिँ हामीले आउने दिन आउँछ, त्यो दिनको प्रतीक्षा मात्रै हो, त्यो दिन हामी रिजल्ट पाउनेछौँ भन्ने मलाई विश्वास छ।
दिनेश बान्तावा चाहिँ यहाँहरूलाई चाहिँ एउटा अर्को एउटा गम्भीर तपाईँहरूमाथि उठेको प्रश्न चाहिँ हर्क साम्पाङले हान भन्दा हान्ने, रोग भन्दा नाकमा पुगेको रोक्ने, तपाईँहरू चाहिँ यसमेन मात्रै हुनुभयो, हर्क साम्पाङका नराम्रो पक्षहरू चाहिँ बाहिर ल्याउनुहुन्न भन्नेहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई धन्यवाद छ, राम्रो कुरा भन्नुभयो, यो भनिराख्नु भएको कुरा हो, एकदम राम्रो कुरा हो। उहाँहरूले भन्ने नै त्यही हो, भनिराख्नु भएको छ। तर हामी पनि आफ्नो विवेकले पनि चल्नु सक्ने व्यक्ति हो, यहाँहरूलाई यो जानकारी रहोस्। हामी पनि आफ्नो विवेकले के गलत के सही भन्ने कुराहरू गर्नु सक्ने व्यक्ति हो। त्यस कारणले गर्दाखेरि भोलि आज हर्क साम्पाङ हुनुहुन्छ यहाँ, भोलि चाहिँ अरू कुनै दलका साथीहरू आए भने जनताको हितको लागि, देशको लागि कुनै काम, कुनै चाहिँ विकासका कुराहरू ल्याउनु भयो भने आज जति जति हामी उपस्थित श्रमदाता छौँ, भोलि त्यति तपाईँलाई सहयोग मिल्नेछ। र तपाईँले यो नभन्नुहोला, यो गलत तपाईँको विचार अब निकालिदिनु होला, म यहाँहरूप्रति अनुरोध छ।
यहाँहरू हर्क साम्पाङ मेयरज्यूको चाहिँ हुन्छ बहादुर चाहिँ होइन,
होइन, त्यो चाहिँ उहाँहरूको सोचाइ छ, उहाँले भन्न पाउनुभयो, यो चाहिँ लोकतन्त्रमा त्यो छुट भयो उहाँलाई, तर त्यो होइन। हामीले मैले भनिहालेँ अब यो कुरालाई किन
तपाईँहरू त आलोचना सहनुहुन्न, इलाका प्रहरीको अगाडि नै मूलधारका मिडियालाई चाहिँ हातपात गर्न खोज्नुहुन्छ,
होइन, त्यो त उहाँले त्यो एउटा भन्ने उहाँको शैली हामीले आरोप लाउने मान्छे चाहिँ अहिले के छ भने यहाँलाई के जानकारी रहोस् भने हामीमा के छ भने दलका साथीहरूको मेयर हर्क साम्पाङलाई कसरी किनारा लगाउँ, कसरी उहाँलाई चाहिँ किनारा लगाउँ भन्ने यहाँहरूको दाउपेच छ।
पत्रकारमाथि चाहिँ किन हातपातमा उत्रिनु भयो त? यहाँ सञ्चारकर्मीमाथि चाहिँ किन तपाईँहरू यति साह्रो चाहिँ असहिष्णु भइराख्नु भएको छ?
मैले कसैलाई चोर मात्रै भनेर त भएन नि, चोरेको उसको प्रुफ हुनु पर्यो। त्यस कारणले गर्दाखेरि त्यो कुरो पनि
विशेष गरेर कर्पूरी न्युजप्रति चाहिँ यहाँहरूको किन त्यस्तो?
धन्यवाद छ। कर्पूरी न्युजको नाम सुन्दै एकदम स्वर्गमा पुगे जस्तो लाग्छ। यहाँले विभिन्न कालमा विभिन्न फन्डा ल्याउनुहुन्छ, तपाईँलाई धन्यवाद छ। तपाईँको सात पुस्ता सन्तानले भलो होस्, जय होस्। हामीले राम्रो काम गरिराख्दाखेरि तपाईँको आँखै फुटेको रहेछ भन्नु मिलेन है फेरि। र आम धरानेको आशीर्वाद हजुरले लिइराख्नु भएको छ, पाइराख्नु भएको छ। मैले हजुरलाई केही भन्न, हजुरले यस्तै गाली गलोज गरेर चाहिँ हाम्रो त्यो चलन छैन। हजुरले जे गर्नुहुँदैछ हामीपट्टि गरिराख्नु भएको छ र अझै पनि गर्नुहोला।
हस्, धन्यवाद।
हस्। ल।